नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, आजको श्रृङ्खलामा हामीले एउटा नयाँ खालको जानकारी भनौँ न, जीवनशैलीसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएका छौँ। मलाई क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ अनि हेरेर तपाईँले साथ दिइरहनु भएको छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। आजको यो बसाइमा म तपाईँसँग छोटो कुराकानी गर्छु, तर मिठो कुराकानी तपाईँहरूका लागि उपयोगी हुने कुराकानी हुन्छ भन्ने मैले अपेक्षा गरिरहेको छु। किसमिस, वाओ, किसमिस भन्ने बित्तिकै तपाईँ हामीलाई थाहा हुन सक्छ, त्यसले धेरै खालको फाइदाहरू गर्न सक्छ। किसमिस कतिखेर खाने, के गरेर खाने, कसरी खाने भन्ने विषयवस्तु पनि हामीलाई जानकारी भएको हुन सक्छ। तर कहिलेकाहीँ के हुन्छ, कतिपय साथीहरूलाई खान नजानेका कारण कतिखेर खाने, कसरी खाने, कति खाने भन्ने जानकारी नभएका कारण जति त्यसबाट पाउनुपर्ने प्रोटिन हो, पोषक तत्त्व हो, त्यो नपाइरहेको हुन सक्छ है त। त्यसकारण आज म तपाईँहरूलाई किसमिस बिहानै खाली पेटमा किसमिस खाए चाहिँ कस्तो खालको फाइदा हुन्छ त भन्ने विषयवस्तु प्रस्तुत गर्दैछु। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला।
समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव, एका बिहानै खाली पेटमा किसमिस खायो भने कस्तो खालको चमत्कार हुन्छ त? चमत्कार भनेको धेरै नै फाइदा हुने के हैन, के फाइदा हुन्छ त? आज हामी त्यो विषयमा कुराकानी गर्दैछौँ। हो, एका बिहानै खाली पेटमा हामीले चाहिँ किसमिसको प्रयोग गर्यौँ, खायौँ भने चाहिँ मृगौला र क्यान्सर रोगबाट बच्न सकिन्छ भनेर आयुर्वेदले भनेको छ। आयुर्वेदका अनुसार प्रत्येक दिन तपाईले बिहान खाली पेटमा किसमिस खाने गर्नुभयो भने मृगौला रोग हुँदैन, लाग्दैन, लाग्न कम हुन्छ। अरू कारणले लाग्न सक्छ तर यसले कम गर्न सक्छ। अर्को हो क्यान्सर। क्यान्सर रोगबाट पनि तपाईँ बच्न सक्नुहुनेछ। साथै यसबाट शारीरिक कमजोरी सम्बन्धी कमजोरी हटाई शक्ति बढाउन किसमिसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो हामीसँग हेर्दाखेरि हृष्टपुष्ट हुने तर शारीरिक चाहिँ जुन खालको हामीसँगको बल हो या जुन शारीरिक रूपमा कमजोर हुने अवस्था छ, त्यसलाई चाहिँ बिहानै प्रत्येक दिन तपाईले किसमिस प्रयोग गर्नुभयो भने यो शारीरिक दुर्बलताबाट हटाएर तपाईलाई चाहिँ शक्ति बढाउनका लागि, शारीरिक रूपमा मानसिक रूपमा शक्ति बढाउनका लागि किसमिसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। हो, आज हामी यिनै नियमित सेवन, किसमिसको नियमित सेवनले अरू के के फाइदा हुन्छ त, आउनुहोस् अब हामी त्यतातर्फ लागौँ, यसबारे जानकारी दिन्छौँ र तपाईले अन्तिमसम्म हामीलाई हेर्नुहुन्छ भने मलाई विश्वास छ ज्वरो निको पार्ने काम पनि किसमिसले गर्छ है। यो कुरा तपाईहरूलाई थाहा नहुन सक्छ। किसमिसमा पाइने एन्टिबायोटिक तत्त्वले ज्वरोलाई छिटो कम गर्न मद्दत गर्छ। किसमिस नियमित सेवनले शरीरको रोग प्रतिरोधात्मक क्षमता भनिन्छ नि, रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढाउँछ, साथै शक्तिको तह पनि बढाउन मद्दत गर्छ, जुन कुरा मैले अघि नै तपाईहरूलाई भनिसकेँ। त्यस्तै अर्को हो कब्जियत। कब्जियतलाई निको पार्छ। कब्जियत हामी सबैलाई थाहा छ हो। एक मुठी किसमिस साँझ पानीमा भिजाएर बिहान खाली पेटमा पानी पिउनाले र भिजेको किसमिस खाने गर्नाले अपच वा कब्जियत जस्ता समस्याबाट चाहिँ हामीले मुक्ति पाउन सक्छौँ। त्यसकारण तपाईले यदि तपाईलाई कब्जियत भएको छ भने बेलुका सुत्ने बेलामा के गर्नुहोस् त, किसमिस एक मुठी किसमिस झिक्नुहोस्, एउटा बाउलमा राख्नुहोस्, भिजाउनुहोस् अनि आनन्दले सुत्नुहोस्। भोलि बिहान उठ्नुहोस् अनि त्यो पानी पिउनुहोस्। किसमिस त भिजेको किसमिस चबाउन पनि सजिलो हुन्छ, मिठो पनि हुन्छ, अनि त्यो तपाईले प्रयोग गर्नुहोस्। कब्जियत यदि छ भने त्यो तपाईलाई सन्चो हुन सक्छ। त्यस्तै अर्को हो रगतको कमी, हैन। यदि तपाईमा रगतको कमी छ या आइरनको चाहिँ कमी छ भने आइरन किसमिसमा धेरै मात्रामा पाइन्छ। त्यसैले नियमित रूपमा तपाईले किसमिस खाने गर्नुभएको छ भने रगत कमी हुने समस्याबाट चाहिँ छुटकारा पाउन सकिन्छ। त्यस्तै अर्को हो मृगौला। यो किसमिसमा मानव शरीरलाई अति आवश्यक पर्ने थुप्रै तत्त्वहरू पाइन्छ, जसले शरीरमा भएको टक्सिनलाई बाहिर निकाल्न ठुलो मद्दत गर्छ र मृगौलालाई स्वस्थ राख्ने काम पनि गरिरहेको हुन्छ। यो किसमिस बिहानै खाली पेटमा खाँदाखेरि हुने फाइदाहरूको विषयमा मैले यहाँहरूलाई जानकारी गराएँ। सुरुमा त आयुर्वेदले भनेको छ कि किसमिसको नियमित रूपमा प्रयोग गर्नाले क्यान्सर र मृगौलाबाट चाहिँ रोगबाट चाहिँ बच्न सकिन्छ भनेको छ। हुन त फेरि त्यो अरू औषधि नै प्रयोग नगरिकन किसमिस मात्रै प्रयोग गर्यो भने चाहिँ मृगौला र क्यान्सर रोगबाट बच्ने चाहिँ होइन, अरूलाई यसले सपोर्ट गर्ने सपोर्टिभको रूपमा हो हैन। किसमिस मात्रै मैले खाइरहेको छु कि मलाई क्यान्सर हुँदैन भन्ने खालको मानसिकता चाहिँ बोक्नु भएन। तर यदि त्यो सम्भावना हुन्छ नि, ती सम्भावनाहरूलाई रोक्ने काम गर्छ के हैन, क्यान्सर र मृगौला सम्बन्धी रोगबाट चाहिँ बच्न सकिन्छ। सँगसँगै शरीरमा भएको कमजोरी हटाएर चाहिँ त्यो शरीरमा शक्ति प्रदान गर्दछ। त्यस्तै गरी अर्को हो ज्वरो यदि आइरहेको छ भने पनि हामीले चाहिँ यो किसमिस खायौँ भने त्यसले पनि ज्वरोलाई छिटो कम गर्नको लागि के गर्छ, मद्दत गर्छ। औषधि सँगसँगै त्यसले पनि मद्दत गर्ने भयो। अर्को कब्जियत निको पार्ने भयो। अर्को रगतको कमी यदि छ भने त्यसमा चाहिँ आइरन हुन्छ, त्यसले रगत बढाउने गर्दछ। त्यस्तै गरी अर्को मृगौलामा पनि तपाईँ हाम्रो चाहिँ यो धेरै तत्त्वहरू हुन्छ किसमिसमा, त्यसकारण यसलाई चाहिँ टक्सिन भन्ने एउटा चाहिँ निकाल्ने होइन, शरीरमा भएको टक्सिनलाई बाहिर निकालेर यो मृगौलालाई चाहिँ स्वस्थ राख्ने काम पनि किसमिसले गर्छ। आज हामीले एका बिहानै खाली पेटमा किसमिस खाँदाखेरि कस्तो फाइदा हुन्छ भन्ने विषयवस्तु यहाँहरूलाई जानकारी गरायौँ। कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षारत रहेका छौँ। तपाईँले हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। तपाईँसँग केही कला छ, केही तपाईँले फरक काम गरिरहनु भएको छ, केही प्रतिभा छ भने तपाईँले हामीलाई सम्पर्क गर्नुहोला। 9856011200। प्रेरणाको कथा छ, सफलताको कथा छ या दुःखको जीवनमा बाँचिरहनु भएको छ, एउटा सहयोगको आवश्यकता छ भने पनि तपाईँले 9856011200मा हामीलाई सम्पर्क गरेर जानकारी गराइदिन सक्नुहुन्छ। हामी तपाईँहरूसँग आएर ती कुराहरू चाहिँ सबै नेपालीहरू माझ पुर्याउनका लागि तत्पर रहेका छौँ। अनि हामीले प्रस्तुत गरेका हेल्थ टिप्सहरू तपाईँहरूलाई कस्तो लागिरहेको छ, के विषयमा हेल्थ टिप्स बनाउँदाखेरि तपाईँ अझ खुसी हुनुहुन्छ या तपाईँका लागि के चिज बनाइदिए हुन्थ्यो, कुन विषयमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित जानकारी बनाइदिए हुन्थ्यो भन्ने लागिरहेको छ, त्यो कुरा पनि हामीलाई खुलाइदिनु होला। यस कारण तपाईँ र हाम्रो दूरी नजिक हुन्छ। जसरी नजिक दूरी छ अझ बढ्न सक्छ। जसरी तपाईँले हेर्नुभयो, तपाईँहरूले त केही चिज सिकिहाल्नुभयो या पहिला जानेकै चिज पनि हो त है, मतलब बिर्स्या रहेछु भन्ने जस्तो पनि भयो। अरू साथीहरूलाई यो कुरा जानकारी गराउनलाई पनि तपाईँले यो कार्यक्रम, यो भिडियोलाई चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका जुन खालको आफ्नो सामाजिक सञ्जाल हुन्छ, वाट्सएप, भाइबर होइन, म्यासेन्जर हुनसक्छ फेसबुकको, त्यहाँ चाहिँ पठाइदिनु भयो भने उहाँहरूले पनि हेर्नुहुन्छ, उहाँहरूलाई पनि फाइदा भयो। हुन त मैले जानिहालेँ त्यसलाई किन पठाउनु पर्यो यस्तो चाहिँ भन्नु हुँदैन, किनकि यो स्वास्थ्यसँग सम्बन्धित जानकारी हो। आफूले जानेको चिज अरूलाई बाँड्नुपर्छ। शिक्षा जति बाँड्यो त्यति बढ्छ, चेतना जति बाँड्यो त्यति बढ्छ। त्यसकारण हामीले यो कुरा पनि ध्यान दिनुपर्छ। हेरेर साथ दिनुभयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई पनि धन्यवाद दिँदै आजको यो बसाइबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। नमस्कार।